कहिले समतल सागर भई रहिदिन्छ, कहिले छाल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भो झन् बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन।
ढुक्क हुँदै तिमीसँग माया लाउने कसरी हो, तिमी मेरो मात्रै भन्दै बताउने कसरी हो। ढुक्क हुँदै तिमीसँग माया लाउने कसरी हो, तिमी मेरी मात्रै भन्दै बताउने कसरी हो। मसँग छ जस्तो व्यवहार अरूसँग पनि उस्तै, को को छन् खै मुटुभित्र थाहा पाउने कसरी हो। यस कुमारले लेखेर आफैले संगीत भरेपछि एकदेव लिम्बूले गाएको यो गीतले भने जस्तै त छ यति बेला मेरो हाल। तिम्रो मुटुमा म मात्र छु, म मानु कसरी, म मानु कसरी, सबैसँग तिम्रो उस्तै उस्तै व्यवहार छ। प्रेममा ईर्ष्या पनि स्वभावले निहित हुन्छ कि कसो? आफूसँग प्रेम सम्बन्धमा भएको मान्छे अरूसँग उति विधि नजिक नभइदियोस् भन्ने मात्रै लागिरहने रहेछ जति बेला पनि। थाहा छ तिमी मसँग प्रेम गर्छौ भन्ने, तर यो मन हताश भइदिन्छ यस्तै सम्बन्धहरूसँग पनि पो छ कि तिम्रो भनेर। जति बुझाउँ भन्छु मन, जति सम्झाउँ भन्छु यसलाई, तर पनि बुझ्नै मान्दैन, सम्झिनै मान्दैन। मसँग गर्ने जस्तो व्यवहार मसँग मात्रै गरिदिए हुन्थ्यो तिमीले भन्ने लाग्छ। अरूसँग व्यवहार गर्दा मसँग जस्तै नगरिदिए हुन्थ्यो भन्ने लाग्छ। आखिर बाँडिन मन नलाग्नु प्रेमको अर्को विशेषता नै हो कि कसो, तर लाग्न चाहिँ यस्तै लागिरहन्छ सधैँ। केही वर्ष अघिको कुरा हो। गर्मीको बेला म पौडी खेल्न खोलामा गएको थिएँ। मेरो साथी पनि मसँगै थियो। कुरै कुरामा हामीले प्रेम सम्बन्ध बारे विचार राख्न थाल्यौं। त्यति बेला तिमीसँग नजिक भइसकेको थिइनँ म, बरु मेरो साथी चाहिँ प्रेम सम्बन्धमा थियो। ऊ आफ्नी प्रेमिकाको बारेमा मलाई सुनाइरहेथ्यो। बढी शङ्कालु छ यार, उसले भन्यो। माया भनेकै यही त होला नि, मैले भने। केयर गर्नु त ठिकै हो, खुसी पनि लाग्छ, तर कहिलेकाहीँ अति गर्ने के? फोनमा बोल्दा छेउमा कुनै केटीको आवाज सुन्यो भने पनि झगडा सुरु हुन्छ। ऊ सुनाउँदै थियो, म सुन्दै थिएँ। भन्दै थियो, दिनमा बढी समय त म तिमीसँग जसरी अरू कसैसँग नजिक छैन भनेर प्रष्टीकरण दिँदैमा हैरान भइन्छ यार। अचेल त म प्रेम गरिरहेको छु कि प्रेम प्रमाणित गर्नका लागि हरबखत कठघरामा उभिरहेको छु भन्ने नै कन्फ्युज हुन्छु। खोलाको बगरमा हिँड्दै गर्दा मैले भने, प्रेमले नि यति विधि तनाव दिन्छ है? मसँगै हिँडिरहेको उसले भन्यो, तनाव प्रेमले होइन, शङ्काले दिन्छ यार। ए मात्रै भने मैले। केही बेर दुवै चुपचाप हिँडिरह्यौं। खोला बगिरहेको थियो। छेउछाउको जंगलहरूबाट केही सुसाइरहेको आवाज आइरहेका थिए। गर्मीको बेला चल्ने त्यो सिरे त्यो हावाहरूले त्यहाँका बोट बिरुवाहरू, त्यहाँका रुखहरूका पातहरूमा ठोकिँदाखेरि आउने आवाजहरू आइरहेका थिए। हामी पौडी खेल्न तीन भर्याङ पुग्नु थियो। त्यहाँ पानी जमेर बनेको दहमा जम्मा हाम फाल्दाको मज्जा बेग्लै थियो गर्मी बेलामा। हात्ती ढुङ्गा पुग्ने लाग्दा साथीले बगरबाट एउटा ढुङ्गा टिप्यो। हत्केलाभरि अट्ने त्यो चिल्लो र सेतो ढुङ्गा मलाई देखाउँदै सोध्यो, यो के हो? म टुवा परेँ, के सोधिरहेछ यसले भनेर। ढुङ्गा हुने अरू के हुनु, मैले सजिलै भनिदिएँ। अनि उसले भन्यो, ठिक भनिस्, यो ढुङ्गा नै हो। तर यदि तैँले मेरी प्रेमिकालाई लगेर यो ढुङ्गा देखाउँदै यो तिम्रो प्रेमीको अर्को प्रेमिका हो भनिदिस् भने त्यसपछि चाहिँ यो ढुङ्गा मात्र रहँदैन, मेरो प्रेमिकाको लागि यो झट्टै रिस उठाउने चिज बनिदिन्छ तत्कालै। उसको कुरा सुनेर मलाई हाँसो उठे जस्तो भयो। फेरि पनि साथीको तनाव महसुस गरेर हाँस्न चाहिँ हाँसिन।
ए त्यस्तो हुन्छ है प्रेममा मात्रै भने। त्यो दिन बगरमा हिँड्दै गर्दा अरू पनि थुप्रै कुराहरू भए, प्रेम गर्नुभन्दा बढी निभाउनुमा जटिलता छ भन्ने बारे। त्यो दिन बगरमा हिँड्दै हामीले कुरा गरेको केही वर्ष भइसकेछ। साथीको प्रेम सम्बन्ध त्यही वर्ष छुट्यो। दुवैले अरूहरूसँग बिहे गरे। अहिले उनीहरू दुवै आफ्नो श्रीमान श्रीमतीसँग जीवन बिताइरहेका छन्। अनि त्यति बेला साथीको कुरा सुन्दा ए यस्तो पनि हुन्छ र भन्ने सोचेको म चाहिँ यति बेला तिमीसँग प्रेम गरिरहेछु। र ऊ बेला साथीले त्यसरी ढुङ्गा देखाएर भनेको कुरा हिजो आज खुब सम्झिरहेछु। उसले भनेको थियो, यदि तैँले मेरी प्रेमिकालाई यो ढुङ्गा देखाउँदै यो तिम्रो प्रेमीको अर्को प्रेमिका हो भनिदिस् भने चाहिँ यो ढुङ्गा मात्रै रहँदैन, मेरी प्रेमिकाको लागि यो झट्टै रिस उठाउने चिज बनिदिन्छ तत्कालै। हिजो आज म यही महसुस त गरिरहेछु, तिमीसँग कोही नजिक भएको मलाई मनै पर्दैन, फिटिक्कै मन पर्दैन। फेसबुकमा तिमीले पोस्ट गरेको फोटोमा आउने कमेन्टमा तिमीले कसैलाई लभ रियाक्ट गर्यौ भने मनभित्र बत्ती पोल्न थाल्छ। तिमीलाई नचिनेको नम्बरबाट फोन आयो भने अनेक शङ्काहरू मडारिन थाल्छन्। सायद म डराउँछु कि जस्तो लाग्छ, तिमीलाई कसैले खोस्ला कि मबाट भन्ने कुरामा। सुनेथे डर त्यति बेला लाग्छ जब हामीलाई महसुस हुन्छ कि उत्पन्न परिस्थिति भन्दा म कमजोर छु भन्ने। यसो भन्नुको अर्थ के मलाई हाम्रो प्रेम कमजोर छ भन्ने महसुस हुन थालेको हो र? कि यो सम्बन्ध सजिलै भत्काइदिन सक्ने बलियो अरू केही हुन सक्छ अथवा अरू कोही हुन सक्छ भन्ने खुकुलो विश्वास जागिँदै गएको हो र म भित्र? मसँग जवाब छैन। छन् त केवल प्रश्न छन्, प्रश्नहरू छन्, केवल त्रास छ, त्रासहरू छन्, जसबाट घेरिएर म क्रमशः क्रमशः अनेक अनेक सोची बस्न थालेको छु हिजो आज। म हामी बीचमा छलफल चाहन्छु, जसरी नै समस्याको हल चाहन्छु। म हामी बीचमा छलफल चाहन्छु, जसरी नै समस्याको हल चाहन्छु। मैले तिमीसँग मात्रै मन बाँडेको हुँ, तिमीबाट पनि उस्तै प्रतिफल चाहन्छु। हो मलाई यो कुरा मान्न गाह्रो भएको छ, हो मलाई यो कुरा मान्न गाह्रो भएको छ, तिमीलाई मेरी मात्रै भन्ने ठान्न गाह्रो भएको छ। हो मलाई यो कुरा मान्न गाह्रो भएको छ, तिमीलाई मेरी मात्रै भन्ने ठान्न गाह्रो भएको छ। लौ न यो समस्यालाई दुवै मिली हल गरौं, यत्तिकै त पिरती यो धान्न गाह्रो भएको छ। थाहा संसार नेटवर्कबाट हरेक हप्ता आउँछ, एकैछिनमा जान्छ, तर सबको मनमा छाउँछ। सोमबार राति यसै बेला सुन्नुहोस् अनि सुनाइदिनुहोस्। बहकिने मन हो यो, मन बहकाउँछ। तपाईलाई आफ्नै कुरा गरिदिएको जस्तो लाग्ने एउटा रेडियो कार्यक्रम बहकिने मन। कतै प्रेम राम्रैसँग अगाडि बढाइरहेको तपाई, कतै उसले अरूलाई पनि पो प्रेम गर्छ कि भन्ने चिन्तामा परेको तपाई, अनि कतै चाहिँ प्रेमको मामलामा नपरेको तपाई, सबै सबैलाई नमस्कार। म महावीर विश्वकर्मा। अगेनाको कराईमा पानी उम्लिएपछि पिठो हालेर ढिँडो ओढाल्न हतारिने भान्सेहरू जस्तै म पनि आज फेरि तपाईँको छेउमा टुसुक्क बस्न हतार हतार आइपुगे। साथी कुमार परियारसँगै। के कस्तो छ हल्ली खल्ली खबर, के कस्तो छ जिन्दगीमा केही गर्ने जाँगर, के कस्तो छ नसोधेरै आए म त बहक्यौँ न भने तपाईलाई चाहिँ बहकिने रहर के कस्तो छ।
नमस्कार, आज फेरि पनि यो मन ओछ्याएर त्यो मनलाई स्वागत। कार्यक्रम हो बहकिने मन, थाहा सञ्चार नेटवर्क काठमाडौँबाट प्रसारण भइरहेको छ। देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ। म छु महावीर विश्वकर्मा, सिसापारीपट्टि कुमार परियार हुनुहुन्छ अनि थुप्रै थुप्रै रेडियोको टेक्निसियन रुममा अरू टेक्निसियन साथीहरू हुनुहुन्छ प्राविधिक कक्षमा। सबै सबै यो जम्बो टिम आज पनि तपाईलाई बहकाउन सँगै बहकिन तयार भइसकेका छौँ। रेडियो बुढी नन्दा बाजुराको रेडियो हो, जहाँबाट कार्यक्रम प्रसारण हुन थालेको जानकारी मलाई प्राप्त भएको छ। रेडियो बुढी नन्दा बाजुराबाट बहकिने मन प्रसारण हुन थालेको जानकारी यहाँ राख्न पाउँदा मलाई खुसी लागेको छ, हामी सबैलाई खुसी लागेको छ। यदि तपाईँको रेडियोमा पनि बहकिने मन प्रसारण गर्न तपाईँहरू इच्छुक हुनुहुन्छ भने बहकिने मनको फेसबुक पेज जुन 1,66,000 भन्दा बढी साथीहरूले लाइक गर्नुभएको छ, त्यसको म्यासेज बक्समा अथवा मेरो आफ्नो नामकै फेसबुक पेज छ महावीर विश्वकर्मा, त्यहाँ तपाईँले म्यासेज पठाउनु भयो भने थप कुराकानी हामी त्यहाँ गरौँला। आवश्यक पऱ्यो भने नम्बर एक्सचेन्ज गरेर पनि फोनमा कुराकानी गरौँला, के गर्ने अरू प्रोसेस भन्ने बारेमा चाहिँ। यो महिनाको अब यो हप्ता भन्दा पछि अर्को हप्तामा चाहिँ हामी दुईजना साथीहरूको कुराकानी लिएर आउँछौँ। फागुन 26 गतेको श्रृङ्खलामा कल्याण सापकोटा हुनुहुन्छ धादिङका साथी, अनि रुकुमकी साथी हुनुहुन्छ जमुना गौतम। उहाँहरू दुईजनाको 15-15वटा मुक्तक पनि सुन्छौँ अनि थप कुराकानी उहाँहरूसँग गर्छौँ। अबको श्रृङ्खलामा चाहिँ कल्याण सापकोटा धादिङका साथी, जमुना गौतम रुकुमकी साथी, उहाँहरू दुईजनाको कुरा सुन्न सक्नुहुन्छ। बहकिने मनमा महिनाको एउटा श्रृङ्खला चाहिँ मुक्तक लेखिरहेका साथीहरू मध्येबाटै कुराकानी गर्ने त्यो गरिरहेका छौँ हामीले। अहिले प्रेम गरिरहेका अधिकांश जोडीहरूमा एउटा साझा चिन्ता छ कि उसले मलाई मात्रै हो त प्रेम गर्ने भन्ने, अथवा ऊ मसँग जस्तै अरूसँग पनि पो नजिक छ कि, यस्तै प्रेम जस्तो अरूसँग पनि पो गरिरहेको छ कि, त्यो मल्टिपल रिलेसनसिपमा पो छ कि भन्ने जस्तो। यही चिन्ताले कति प्रेम सम्बन्ध छुटिरहेका पनि छन्। यो चिन्ताको समाधान कसरी गर्ने त? आज बहकिने मनमा यो विषय हो। बहकिने मनको फेसबुक पेजमा आएका धेरै विचारहरूमध्येबाट केही विचारहरू आज म वाचन गर्नेछु। फोनमा आउनुहुने साथीको चाहिँ मुक्तक सुन्ने हो। कार्यक्रममा फोन गर्ने नम्बर महिला साथीहरू 014266803 नम्बर डायल गरेर आउनुहोला। पुरुष साथीहरू 014277279 नम्बर डायल गरेर आउनुहोला। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका साथीहरू यी दुई नम्बर मध्ये जुन नम्बर डायल गरेर आउनुभए पनि हुन्छ, 014266803 या 014277279। आजको विषयमा प्राप्त केही विचारहरूमा जस्तै एकअर्कामा विश्वास हुनुपर्छ, विश्वास भयो भने नै हो सम्बन्ध अगाडि बढ्ने, विश्वास भएन भने जटिलता आउँछ भन्ने जस्तो विश्वासलाई केन्द्र बनाएर धेरै साथीहरूले उस्तै विचार लेख्नु भएको छ। जस्तै रेखा रानीले, अस्मिता आग्रीले सुर्खेतबाट, दिपा सिरपालीले सुर्खेतबाट, सीता मगर, सागर परियार, बिर्सना तामाङ, बुद्धवीर तामाङ, गंगाराम रेग्मी, विनोद चापागाई, दिपेन्द्र राज ओली छेत्री, सुनिल महरा, लक्ष्मण खड्का, कीर्तिका विश्वकर्मा तुलसीपुरबाट लगायतका अरू थुप्रै साथीहरूले चाहिँ विश्वास हुनुपर्छ भन्ने कुरा गर्नुभएको छ। उमाशंकर पासवान लेख्नुहुन्छ, अरूको कुरा सुनेर कतिको प्रेम छुटिएको हुन सक्छ। त्यसैले अनि रेखा विश्वकर्मा लेख्नुहुन्छ, आफ्नो प्रेमी अरूसँग बोल्छ कि बोल्दैन भन्दा पनि आफूलाई कुन व्यवहार देखाइरहेछ त्यसमा भर पर्न उचित हुन्छ होला। निकेश अधिकारी लेख्नुहुन्छ, आजकल एकजनासँग मात्र बोलेर बस्दैनन् कोही पनि, नजिक त धेरैसँग होइन्छ, तर ऊ र ममा कसलाई रोज्ने भनेर प्रश्न आउँदा मलाई उसले रोज्छ र यो विश्वास दिलाउन सक्छ कि म नै फर्स्ट प्रायोरिटी हो भन्ने। विष्णु शर्माले लेख्नु भएको छ, झुट नबोल्ने भयो भने सम्बन्ध सुमधुर हुन सक्छ। बसन्त विश्वकर्माले कैलालीबाट लेख्नु भएको छ, आफूले माया गर्ने मान्छेलाई आफ्नो तर्फबाट कहिले मायाको कमी हुन दिनुहुन्न, अथाह माया, विश्वास र सहयोग गरेर मेरो लागि यो भन्दा उत्तम विकल्प अरू छैन भनेर विश्वास दिलाउन सक्नुपर्छ र त्यो कुरामा आफू पनि विश्वस्त हुनुपर्छ भनेर लेख्नु भएको छ। फोनमा कोही साथी हो कुमार? म त्यसो भए साताको 6 मुक्तक पढिहाल्छु, जसमध्ये 3वटा मुक्तक है। कुमारजीसँग कुरा गर्दै हुनुहुन्छ को साथी, एकछिनपछि मलाई भित्र फोन दिएपछि म कुरा गर्छु। साताको 6 मुक्तकमा हामीले 3वटा मुक्तक चाहिँ पहिले पहिले पनि पढ्ने साथीहरू मध्येबाट लिएर आउँछौँ भने 3वटा मुक्तक चाहिँ नयाँ साथीहरूबाट लिएर आउँछौँ। जस अन्तर्गत यो हप्ता पहिलो नम्बरमा परेको मुक्तक छ अस्मिता केसी, प्युठान, हाल काठमाडौँ। धनै खान्छन् धनै लाउँछन् यी धनी मान्छेहरू, खै कुन्नी के के पाउँछन् यी धनी मान्छेहरू। धनै खान्छन् धनै लाउँछन् यी धनी मान्छेहरू, खै कुन्नी के के पाउँछन् यी धनी मान्छेहरू। दुई छाक टार्न रगत नै पसिना पो बन्छ हाम्रो, हेलिकप्टरमा केक मगाउँछन् यी धनी मान्छेहरू, हेलिकप्टरमा केक मगाउँछन् यी धनी मान्छेहरू। अर्को मुक्तक दिनेश प्रिकुटी प्रयासी, खोटाङ दिक्तेलका हुनुहुन्छ।
साँच्चीकै हो अथवा ठट्टामा लेखिएको हुन्छ, हुन त नमरुन् भन्नुकै सट्टामा लेखिएको हुन्छ। मान्छेलाई जे नगर्नु भन्यो त्यही गर्छन् यहाँ, चुरोटले ज्यान लिन्छ त बट्टामा लेखिएको हुन्छ, चुरोटले ज्यान लिन्छ त बट्टामा लेखिएको हुन्छ। अर्को मुक्तक, तेस्रो मुक्तक, यादव गिरी बडीगार्ड 9 बागलुङ हाल बुटवल। एउटै छ हजुर मेरो सवाल कहिलेसम्म हुन्छ, कछुवाबाट खरायोको चाल कहिलेसम्म हुन्छ? एउटै छ हजुर मेरो सवाल कहिलेसम्म हुन्छ, कछुवाबाट खरायोको चाल कहिलेसम्म हुन्छ? हावाको तालमा नबोली भन्दैन मेरो सरकार, सुखी नेपाली समृद्ध नेपाल कहिलेसम्म हुन्छ? सुखी नेपाली समृद्ध नेपाल कहिलेसम्म हुन्छ? अरू बाँकी तीनवटा मुक्तक चाहिँ म एकैछिनपछि वाचन गर्छु। कार्यक्रम बहकिने मन सुनिरहनु भएको छ। फेसबुक पेजबाट पनि लाइभ भइरहेको छ। बहकिने मनको फेसबुक पेजमा सुनेर बस्नुभएका सबै साथीहरूलाई मिठो सम्झना छ है। अघि सुरुवातमा भन्न छुटाएछु, त्यही भएर अहिले भनेको। फोनमा हुने साथीसँग कुरा गर्छु। हेलो।
हेलो दादा नमस्ते।
हजुर नमस्ते, को बोल्नुभयो?
चक्र विक भन्नुपर्छ।
चक्र विक भन्नुभयो?
हजुर।
ए, तपाईँ बाजुराबाट हो?
मै कैलालीबाट हो दादा।
ए चक्रजी, अनि तपाईँको अब अरू त केही कुरा हामी गर्दैनौँ, फोनमा चाहिँ प्राय मुक्तक नै सुन्ने हो। मुक्तक सुनाउनुहोस् न त।
ल हुन्छ दादा। आज भोलि तिम्रा मेरा कुरा बेग्लै भए, मेरा तिम्रा विपनीका कुरा बेग्लै भए। आज भोलि तिम्रा मेरा कुरा बेग्लै भए, तिम्रा मेरा विपनीका कुरा बेग्लै भए। एउटै थिए तिम्रा मेरा चाहना पहिले, आज भोलि चाहना नि पुरा बेग्लै भए।
कुरा जति भए पनि ठिक हुनुपर्छ, कुरा जति भए पनि ठिक हुनुपर्छ, दुईजनामा सधैँ सधैँ नजिक हुनुपर्छ। कुरा जति भए पनि ठिक हुनुपर्छ, दुईजनामा सधैँ सधैँ नजिक हुनुपर्छ। निकटता बढ्दा कहिले आवेश पनि आउन सक्छ, निकटता बढ्दा कहिले आवेश पनि आउन सक्छ, तर त्यो भन्दा प्रेम अधिक हुनुपर्छ, तर त्यो भन्दा धेरै प्रेम अधिक हुनुपर्छ। नमस्कार, ल छुट्टिन्छौँ चक्रजीसँग।
नमस्कार सुशील भाइ।
हस्, अर्को साथी हो कुमारजी फोनमा हुन्छ। हेलो। हेलो।
हजुर भाइ नमस्कार।
नमस्कार, को बोल्नुभयो?
हजुर म बैतडी जिल्लाको दोगडा गोदावरी गाउँपालिका वार्ड नम्बर 1 रुमबाट हो, गीताञ्जली कार्की।
गीताञ्जली कार्की भन्नुभएको?
हजुर हजुर।
बैतडीबाट है?
हजुर।
आवाज अलि सानो आछ तपाईँको, अलि अलि चर्को बोलिदिनुहोस् न है।
हुन्छ भाइ, सकेसम्म प्रयास गर्छु ल।
हुन्छ, अब मुक्तक सुनाउनुहोस्।
मेरो यादमा नौ डडा कटाइदिनु घाँटी, मेरो यादमा नौ डडा कटाइदिनु घाँटी, मैले दिएको औँठी फिर्ता पठाइदिनु घाँटी, सक्छौ भने सँगै बसी खिचेका ती तस्बिरहरू पनि सक्छौ भने फोन दिनबाट हटाइदिनु घाँटी, मेरो यादमा नौ डडा कटाइदिनु घाँटी, सक्छौ भने औँठी फिर्ता पठाइदिनु घाँटी। हजुर।
दुईजनामा सधैँ विश्वास होस् धेरै धेरै, दुईजनामा सधैँ विश्वास होस् धेरै धेरै, सम्बन्ध टिकाउने अभ्यास होस् धेरै धेरै, जटिलता त आउन सक्छ निभाउँदा प्रेम सम्बन्ध, जटिलता त आउन सक्छ निभाउँदा प्रेम नाता, तर पनि आफ्नोपनको खास होस् धेरै धेरै, तर पनि आफ्नोपनको खास होस् धेरै धेरै। नमस्कार, तपाईँसँग पनि छुट्टिन्छौँ।
हजुर दाइ नमस्कार।
हस्, कार्यक्रम बहकिने मन सुनिरहनु भएको छ। थाहा सञ्चार नेटवर्क काठमाडौँबाट प्रसारण भइरहेको यो रेडियो कार्यक्रम देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ प्रसारण भइरहेको छ। बहकिने मनको फेसबुक पेजमा पनि अहिले प्रेम गरिरहेका अधिकांश जोडीहरूमा एउटा चिन्ता जस्तो कि मसँग प्रेम गरेको व्यक्ति चाहिँ के मलाई मात्र उसले प्रेम गर्छ कि, अथवा मसँग जस्तो व्यवहार गरिरहेको छ कि अरूसँग पनि यस्तै छ कि उसको अरूको पनि मैले त्यस्तो देखिरहेको छु, न मेरै आफ्नै प्रेमी अथवा प्रेमिका पनि त्यस्तो पो छ कि भन्ने जस्तो चिन्ता चाहिँ धेरैसँग छ। यो चिन्ताको समाधान कसरी गर्ने होला भन्ने नै हो आजको विषय। विचारहरू चाहिँ फेसबुकको पेजबाट हामी लिन्छौँ। फोनमा आउनुहुने साथीको चाहिँ मुक्तक सुन्ने हो। भीम बहादुर थामीले दोलखाबाट लेख्नु भएको छ, यसको एउटै दीर्घकालीन समाधान छ कि विकसित देशहरूमा जस्तै कुनै पनि व्यक्ति सधैँभरि मेरै मात्र हुनुपर्छ भन्ने सोच हामीबाट हटाउने, किनभने यो खुल्ला समाजमा जो कोहीले जो कोहीसँग पनि प्रेम गर्न सक्छ। जुन दिनसम्म एकअर्काबीच अन्डरस्ट्यान्डिङ रहन्छ त्यो दिनसम्म सम्बन्ध स्थिर रहन्छ, तर जुन समयबाट अन्डरस्ट्यान्डिङ हुँदैन तब सम्बन्ध टुट्न सक्छ, किनभने यो कुनै पनि व्यक्तिको स्वतन्त्रताको कुरा हो।
भीमसेन डाँगीले रुकुमबाट लेख्नु भएको छ, आफ्नो प्रेमिकाको बारेमा तिम्रो प्रेमीलाई यस्तो मान्छेसँग देखे, ऊ अरूसँग नै प्रेम गर्छ भन्ने कुरा सुनेर आफू त्यो कुरामा भर पर्नु भएन। अनि प्रेम गरिसकेपछि मनमा नाना थरी कुरा खेलाएर मेरो प्रेमिकाले अर्कैसँग प्रेम गरेको छ कि भनेर कदापि सोच्नु हुँदैन। रिता विश्वकर्माले सिन्धुलीबाट लेख्नुहुन्छ, अरूले के भन्छन् के गर्छन् भनेर अनेक कुरा सोच्नुभन्दा पनि आफ्नो प्रेम सम्बन्धलाई कसरी अगाडि बढाउने र एकअर्काको मनको भावना बुझ्यो भने चिन्ता कम हुन सक्छ। दीपक अधिकारीले लेख्नु भएको छ, डर भयो भने प्रेम कहिले छुट्दैन, किनभने यदि कसैलाई साँचो प्रेम गरिएको छ भने कतै म उसलाई गुमाउँछु कि भन्ने मनमा डर उत्पन्न हुन्छ। अत यो डर दुवैमा हुनुपर्छ। अब चाहिँ फोनमा आउने साथीसँग कुरा गर्छु। हेलो।
हजुर सर, नमस्कार।
नमस्ते, को बोल्नुभयो?
म रुकुम पश्चिमबाट पूर्णिमा बाठा मगर।
ए पूर्णिमाजी, तपाईँको मुक्तक पनि आइरहन्छ बहकिने मनमा, कमेन्टमा पनि विचार देखिरहेको हुन्छ मैले। पूर्णिमाजी, ल अब मुक्तक सुनौ तपाईँको।
हजुर। बाँच्न छर्न फुल पनि फुल्नै पर्ने हुन्छ, मुस्कुराउन तिता अतीत भुल्नै पर्ने हुन्छ। बाँच्न छर्न फुल पनि फुल्नै पर्ने हुन्छ, मुस्कुराउन तिता अतीत भुल्नै पर्ने हुन्छ। जिन्दगीमा सुख मात्र कहाँ हुन्छ र हो, अनेक दुःख पीरहरू बटुल्नु पर्ने हुन्छ। बाँच्न छर्न फुल पनि फुल्नै पर्ने हुन्छ।
फुलेपछि एक दिन झर्नु पनि पर्छ, फुलेपछि एक दिन झर्नु पनि पर्छ, जिन्दगीमा सुख दुःख पर्नु पनि पर्छ। फुलेपछि एक दिन झर्नु पनि पर्छ, जिन्दगीमा सुख दुःख पर्नु पनि पर्छ। र पो मज्जा आउँछ संघर्ष त्यो गर्न, र पो मज्जा आउँछ संघर्ष त्यो गर्न। कहिले मनकै बसाइ पनि सर्नु पनि पर्छ, कहिले मनकै बसाइ पनि सर्नु पनि पर्छ। नमस्कार, छुटिन्छ। कार्यक्रम बहकिने मन साताको 6 मुक्तक अन्तर्गत तीनवटा मुक्तक बाँकी छन्। म यो तीनवटा मुक्तक यो क्रममा सुरु गर्छु। फोन नम्बर भन्छु है एकचोटि। महिला साथीहरू 01426808003 नम्बर डायल गरेर आउनुहोला। पुरुष साथीहरू 014277279 नम्बर डायल गरेर आउनुहोला। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका साथीहरू यी दुई नम्बर मध्ये जुन नम्बर डायल गरेर आउनुभए पनि हुन्छ। बहकिने मनमा फोनमा चाहिँ हामी मुक्तक मात्रै सुन्छौँ। पहिला चाहिँ कुमारजीलाई तपाईँले मुक्तक सुनाउनुपर्छ। उहाँले तपाईँको मुक्तक नियममा छ भन्ने लागेपछि अनि बल्ल फोन भित्र दिनुहुन्छ। बल्ल म तपाईँलाई कुरेर बसिरहेको मान्छे तपाईँसँग बोल्न पाउँछु। साताको 6 मुक्तक अन्तर्गत चौथो नम्बरको मुक्तक सुनिल महरा, घोडाघोडी नगरपालिका 4, बैतडी टोल, कैलाली। बुझ्नै नपाई वास्तविक चित्र सफाई पाइहाल्छन्, दुश्मनलाई पनि बनाई मित्र सफाई पाइहाल्छन्। बुझ्नै नपाई वास्तविक चित्र सफाई पाइहाल्छन्, दुश्मनलाई पनि बनाई मित्र सफाई पाइहाल्छन्। जस्तो काण्ड परे पनि चाउरी परेका नेताहरूले सेटिङ मिलाई अदालतभित्र सफाई पाइहाल्छन्, सेटिङ मिलाई अदालतभित्र सफाई पाइहाल्छन्। अब पाँचौं नम्बरको मुक्तक वीरेन्द्र सायर, बझाङ, हाल काठमाडौँ। विकास नदेख्नेहरूको नजरमा विश्राम लाग्ला, कुरा काट्दै हिँड्नेहरूको मुखमा लगाम लाग्ला। विकास नदेख्नेहरूको नजरमा विश्राम लाग्ला, कुरा काट्दै हिँड्नेहरूको मुखमा लगाम लाग्ला। बत्ती नदिए पनि पोल दिएर गाड्न लगाऊ नेताज्यू, चुनावको बेला भए पनि पोस्टर टाँस्न काम लाग्ला, चुनावको बेला भए पनि पोस्टर टाँस्न काम लाग्ला। र छैटौं मुक्तक यो साताको 6 मुक्तक अन्तर्गत अन्तिम हो यो। प्रदीप डीसी, गोराई 5 दाङ, हाल भारतमा हुनुहुन्छ। भएछ निकै परिवर्तन चुनाव जितेपछि, गर्दैछ गलत काम झन्झन चुनाव जितेपछि। भएछ निकै परिवर्तन चुनाव जितेपछि, गर्दैछ गलत काम झन्झन चुनाव जितेपछि। खुट्टा समाउला झैं गरी भोट मागेको थियो, उसले नै अहिले समायो गर्धन चुनाव जितेपछि, उसले नै अहिले समायो गर्धन चुनाव जितेपछि। साताको 6 मुक्तकमा पर्ने साथीहरूले आगामी 4वटा प्रतिस्पर्धामा आफूले सहभागिता नजनाएर अरू साथीहरूलाई पालो दिनुपर्ने हुन्छ है। यो चाहिँ कार्यक्रमको नियम नै हो, थाहा छैन के भनेर भनेको। बुधबार बिहिबारतिर हामी बहकिने मनको फेसबुक पेजमा स्ट्याटस राख्छौँ, आफ्नो एउटा मुक्तक यहीँ पोस्ट गर्नुहोला भनेर। आफ्नो मुक्तक भने हुन्छौँ है, कतिले चाहिँ अर्काकै मुक्तक आफ्नो नाममा पठाएको पनि पाइरहेका छौँ। त्यसो भयो भने चाहिँ बहकिने मनको फेसबुक पेजमा हामीले ब्लक नै गर्छौँ। त्यसरी अर्काको मुक्तक चोरी गरेर आफ्नो नाममा पठाउने व्यक्तिलाई अझै पनि एकजनालाई ब्लक गरेका छौँ हामीले। यो आवश्यक पनि छ। अलिक कठोर जस्तो सुनिन्छ, अलि नमिठो, किन यति एग्रेसिभ भइरहेको होला, किन यस्तो निर्दयी भयो होला भन्ने जस्तो नि लाग्छ होला तपाईँहरूलाई सुन्दाखेरि चाहिँ। तर यो गलत प्रवृत्तिलाई नियन्त्रण गर्नको लागि पनि कहिलेकाहीँ अलिक कठोर पाइला पनि उठाउनु पर्ने हो कि भन्ने लाग्दो रहेछ कि। त्यो नियन्त्रण गर्न पर्ने ठाउँमा बसेको व्यक्ति हुनुको नाताले एउटा अलि बढी जिम्मेवारी पनि हुँदो रहेछ। यसो भइदिए हुन्थ्यो, उसो भइदिए हुन्थ्यो मात्रै भन्नुभन्दा नि गर्ने ठाउँमा भइसकेपछि चाहिँ त्यो आफैले पहल के गर्ने त भन्ने नै हुँदो रहेछ।
बुझ्नुहुन्छ होला तपाईँहरूले, केही साथीहरूको यसमा असन्तुष्टि पनि होला, ठिकै छ, त्यो पनि स्वीकार्य नै छ। फेरि पनि आफ्नो यो हामीले कार्यक्रममा सकेसम्म एउटाको मुक्तक अर्कोले चोरी नगरिदिउन् भन्नको लागि पनि यो आवश्यक लागेर गरेका छौँ। विचार त आफ्नो हुन सक्छ। फेसबुक पेजमा केही विचारहरू छन् आजको विषयमा। आजको विषय चाहिँ के उसले मलाई मात्र हो त प्रेम गर्ने अथवा मसँग जस्तै अरूसँग पनि नजिक पो छ कि मेरो प्रेमी अथवा प्रेमिका भन्ने चिन्ता हुन्छ, यो समाधान कसरी गर्ने भन्ने थियो। विकास रसाइलीले लेख्नु भएको छ, सुरुमा जसरी नजिक भइन्छ त्यसै गरी सधैँ नजिक नहुन सकिन्छ, त्यसमा दुवैले बुझ्नुपर्छ, किनकि पहिला जति टाइम दिइन्छ पछि त्यही टाइम नदिँदा उसले अरूलाई पनि मलाई जस्तै माया गर्ने रहेछ भनेर शङ्का गर्ने गर्छन्, तर यो गलत हो। माधव आचार्यले कोरियाबाट लेख्नु भएको छ, म ऊ होइन र ऊ म होइन, हामी धेरै कुरामा फरक छौँ, त्यसैले हाम्रा विचार र व्यवहार फरक हुने गर्छन् भन्ने कुरालाई आत्मैदेखि मनन गर्नुपर्छ। जब यो कुराको मनन हुन्छ तब ऊ मसँग मात्र नजिक हुनुपर्छ भन्ने भावले पिरोल्दैन, किनकि एक स्वतन्त्र प्रेमीलाई स्वतन्त्र रूपले प्रेम गर्न दिएन भने त्यो प्रेम होइन, हिंसा बन्न जान्छ। सबिन ग्यावालीले गुल्मीबाट लेख्नु भएको छ, हामीले कुनै पनि कुरामा शङ्का लाग्ने बित्तिकै तत्काल आफ्नो प्रेमीसँग सोको बारेमा भन्दैनौँ, जसले गर्दा केही समयपछि अरू कसैले आफ्नो प्रेमीको बारेमा नराम्रो भन्न खोज्यो भने पनि हामीले त्यस्तो झुटलाई पनि सत्य सम्झिन थाल्छौँ र सम्बन्धमा बिस्तारै चिसोपन लाग्न थाल्छ र सम्बन्ध टुट्ने गर्छ। केवलजङ शाहीले जुम्लाबाट लेख्नु भएको छ, थुप्रै छ यसो गर्नु पर्यो भनेर उहाँको 5-6 वटा बुँदा, जस अन्तर्गत एउटा चाहिँ मैले लिएँ, एकअर्काको भावनाको कदर गर्नुपर्छ भनेर लेख्नु भएको छ। पदम मोक्तानले सिन्धुलीबाट लेख्नु भएको छ, कुनै पनि व्यवसायमा ध्यान दिने, विभिन्न कुरा मनमा नलिने लेख्नु भएको छ। फोनमा आउने साथीसँग कुरा गरौँ त कुमार, अब होइन, धेरै बेर भयो। हेलो।
सर नमस्ते।
हजुर नमस्कार है, को बोल्नुभयो?
म यता माडी 1 रोल्पाबाट आभास खड्का बेसहारा सर।
ए आवाजजीलाई अलि लामो बेर कुरा आएँ मैले, सरी है, म यता कमेन्ट पढिरहेको थिएँ त्यही भएर।
ए हजुर। हजुर।
आवाजजी अब तपाईँको मुक्तक सुनौ न त।
हुन्छ सर। सबैले पाइन्ट लाउँछन् पुरुष नारी चिन्नै सकिन्न। सबैले पाइन्ट लाउँछन् पुरुष नारी चिन्नै सकिन्न, हिँड्छन् चोक चोकमा नक्कल पारी चिन्नै सकिन्न। सबैले पाइन्ट लाउँछन् पुरुष नारी चिन्नै सकिन्न, हिँड्छन् चोक चोकमा नक्कल पारी चिन्नै सकिन्न। छोरीले नि बा आमा बुहारीले नि बा आमा भन्छन्, छोरीले नि बा आमा बुहारीले नि बा आमा भन्छन्, अचेल कुन छोरी हुन् कुन बुहारी चिन्नै सकिन्न, अचेल कुन छोरी हुन् कुन बुहारी चिन्नै सकिन्न।
नारी पुरुषमा विभेद हुने विचार हुनुहुन्न, नारी पुरुषमा विभेद हुने विचार हुनुहुन्न, को ठूलो सानो छुट्याउने आधार हुनुहुन्न। नारी पुरुषमा विभेद हुने विचार हुनुहुन्न, को ठूलो को सानो भन्ने आधार हुनुहुन्न। पाइन्ट जसले लाए पनि के चाहिँ बिग्रियो र त, पाइन्ट जसले लाए पनि के चाहिँ बिग्रियो र त, हामीले दोषी देख्ने त्यस्तो संसार हुनुहुन्न, हामीले नै दोषी देख्ने त्यस्तो संसार हुनुहुन्न। नमस्कार, छुटिन्छ। हस्। कार्यक्रम हो बहकिने मन, 9:45 गइसकेको छ। फोनमा तपाईँ डायल गरिरहनु भएको छ, त्यही भएर धेरै बोल्नुभन्दा नि फोनमा आउने साथीसँग कुरा गर्नु ठिक हुन्छ। हेलो।
हजुर नमस्ते।
नमस्ते, को बोल्नुभयो?
म रुकुम पश्चिमबाट कमला खड्का।
कमलाजी, रुकुम र रोल्पातिरको धेरै साथीहरूले धेरै माया गर्नुहुन्छ, तपाईँ पनि रुकुमबाट हुनुहुँदो रहेछ। रुकुमकै जमुना गौतम आउँदै हुनुहुन्छ, अर्को हप्ता चाहिँ बहकिने मनमा सुन्नुहोला है कार्यक्रम।
हजुर, फेसबुकमा पनि पोस्टमा देखिरहेको थिएँ।
ए हजुर, मलाई आउन मन छ रुकुम रोल्पातिर, त्यहाँको धेरै साथीहरूको माया पाएको भएर आफ्नै अगाडि त्यहाँ उभिन मन छ। हेरौँ, जोगले हुन्छ भेट, मायाले हुन्छ सम्झना हुन्छन् होइन, सम्झना त भइरहेछ।
हजुर हजुर, हामीलाई पनि बहकिने मनको टिमलाई रुकुममा देख्न पाए धेरै खुसी हुन्छु भने।
एकदम है, होला त्यो दिन आउला नि त, एकदम मन छ, पुरा होला कुनै दिन। अब तपाईँको मुक्तक सुनौ। हेलो।
हजुर।
तपाईँको आवाजै सुनेको थिएन, ल सुरु गर्नुहोस् त मुक्तक।
स्थानीय तहको कार्यालयमै रमझम भएपछि, स्थानीय तहको कार्यालयमै रमझम भएपछि, यस्तै कुराहरू यहाँ हरदम भएपछि, कसरी बन्छ समृद्ध त्रिवेणी यस्तै हो भने। स्थानीय तहको कार्यालयमै रमझम भएपछि, यस्तै कुराहरू यहाँ हरदम भएपछि, कसरी बन्छ समृद्ध त्रिवेणी यस्तै हो भने, जबकि स्थानीय तह चलाउने ठुला मान्छे नै खत्तम भएपछि। हजुर यति नै।
पुराना नेतालाई केही त आदत भइरहेछ, पुराना मान्छेलाई केही त आदत भइरहेछ, जसले गर्दा व्यवस्थामै खत भइरहेछ। पुराना मान्छेलाई केही त आदत भइरहेछ, जसले गर्दा व्यवस्थामै खत भइरहेछ। हामीले नयाँ नेपाल यसरी बन्छ भन्थ्यौं, हामीले नयाँ नेपाल यसरी बन्छ भन्थ्यौं, तर धेरै कुराहरू यहाँ गलत भइरहेछ, तर धेरै कुराहरू यहाँ गलत भइरहेछ। फोनबाट गइसक्नुभयो, ठिकै छ। कार्यक्रम बहकिने मन सुनिरहनु भएको छ। म महावीर विश्वकर्मा छु। सिसाबारीपट्टि कुमार परियार हुनुहुन्छ। थुप्रै थुप्रै रेडियोमा टेक्निसियन साथीहरू हुनुहुन्छ। अलिकति पनि नबिगारिकन बहकिने मन जोडौँ है। रेडियो सुनिरहेका साथीहरूलाई नबजा नआओस् भनेर तयारी अवस्थामा धेरै धेरै साथीहरू हुनुहुन्छ सबै रेडियोको टेक्निसियन रूपमा। करिब अन्ततिर पनि आइसक्न थालेका छौँ। एकजना साथी चाहिँ फोनमा भइरहेको भएर उहाँसँग चाहिँ कुरा गरेर मात्रै अनि टुङ्ग्याउँ भन्ने लागेको हो। कुमारजी एकजना ल हेलो।
हजुर नमस्कार।
नमस्कार, को बोल्नुभयो?
म कैलालीबाट हो है, जीएन मगर।
ए जीएनजी, तपाईँको पनि मुक्तक बहकिने मनमा आइरहन्थ्यो पहिला, अहिले अलिक कम भयो जस्तो लागेछ है।
हजुर हजुर, समय भएसम्म फुर्सद भएसम्म आइरहन्छ।
त होइन, तपाईँको नाम चाहिँ मैले याद गरेको नाम हो कि, त्यही भएर याद आइहाल्यो मलाई। हुन्छ जीएनजी, मुक्तक सुनौ अब।
हुन्छ, सुरु गरेँ है।
ल।
सोच्दै नसोचेर निर्धक्क बा आमा भनिदिन्छन्, सोच्दै नसोचेर निर्धक्क बा आमा भनिदिन्छन्, हुँदा नि शारीरिक अशक्त बा आमा भनिदिन्छन्, स्वयं बच्चा जस्तो देखिनेको काखमा बच्चा हुन्छ। सोच्दै नसोचेर निर्धक्क बा आमा भनिदिन्छन्, हुँदा नि शारीरिक अशक्त बा आमा भनिदिन्छन्, स्वयं बच्चा जस्तो देखिनेको काखमा बच्चा हुन्छ, गाउँमा नभएरै परिपक्व बा आमा भनिदिन्छन्, गाउँमा नभएरै परिपक्व बा आमा भनिदिन्छन्।
हामीले बुझेका केही कुरा उनीमा सारिनुपर्छ, हामीले बुझेका केही कुरा उता सारिनुपर्छ, केही त्रुटिहरू छन् जुन सुधारिनुपर्छ। हामीले बुझेका केही कुरा उता सारिनुपर्छ, केही त्रुटिहरू छन् जुन सुधारिनुपर्छ, जसमध्ये एउटा कम उमेरको विवाह हो, जसमध्ये एउटा कम उमेरको विवाह हो। ती विवाह गर्नेहरूको आँखा उघारिनुपर्छ, ती विवाह गर्नेहरूको आँखा उघारिनुपर्छ। नमस्कार, ल छुट्टिन्छौँ जीएनजी।
हजुर नमस्कार।
हस्, अब चाहिँ अरू साथीहरूसँग कुराकानी गर्न भ्याउँदैनौँ आजलाई। के भन्नु पनि छ आजको विषयमा? अहिले प्रेम गरिरहेका अधिकांश जोडीहरूमा एउटा साझा चिन्ता छ के उसले मलाई मात्र हो त प्रेम गर्ने, अथवा ऊ मसँग जस्तै अरूसँग पनि नजिक पो छ कि भन्ने। यही चिन्ताले कति प्रेम सम्बन्ध छुटिरहेका पनि छन्। यो चिन्ताको समाधान कसरी गर्न सकिन्छ भनेर धेरै धेरै विचारहरू तपाईँ बहकिने मनको फेसबुक पेजमै पढ्न पाउनुहुन्छ। मलाई चाहिँ के भन्न मन लागेको भने, हामीलाई किन लाग्छ कि उसले अरूसँग पनि मसँग जस्तै सम्बन्ध राखेको होला भन्ने? किनभने हामीलाई डर छ कि कतै उसले मलाई छोड्ने पो हो कि भनेर। र यो डर त्यही अवस्थामा हुन्छ जुन अवस्थामा ऊ भन्दा आफू धेरै कुरामा कमजोर छु भन्ने महसुस हुन्छ। म यो यो कुरामा कमजोर छु, त्यसैले उसले मलाई टाइम पासका लागि युज गर्ने त होइन भन्ने डर हुन्छ। त्यसैले त्यो अवस्था आउनै नदिनका लागि गर्ने भनेको एउटै कुरा हो, आफू कसरी हुन्छ क्षमतावान बन्ने, कमजोरीहरू घटाउने र सबल पक्ष थप्दै लैजाने। जब तपाईँ धेरै कुरामा कमजोर हुनुहुन्छ र ऊ चाहिँ धेरै कुरामा तपाईँ भन्दा क्षमतावान छ भने तपाईँलाई सधैँ डर भइरहने हुन्छ कति बेला उसले छोड्ने हो भनेर। त्यसैले धेरै प्रेमवाला भावुक कुरामा मात्रै अल्झेर बस्नुभन्दा आफ्नो क्षमताको विकासमा ध्यान दिनुपर्छ। त्यो क्षमता भने तपाईँको पढाइ हुन सक्छ, तपाईँको सिप हुन सक्छ, व्यक्तित्व विकासका अरू थुप्रै थुप्रै कुराहरू के आफ्नो महत्व उसलाई महसुस गराउनु पर्यो क्षमता वृद्धिसँगै। दुईजनाको बीचमा ग्याप हुन थालेपछि यस्ता चिन्ता लाग्न थाल्छ। कम्युनिकेसन ग्याप भन्छौँ नि हामी, कुराकानी हुन छोड्ने, भेटघाट हुन छोड्ने, सम्पर्क हुन छोड्ने गर्नाले अरूसँगै पो नजिक छ कि भन्ने चिन्ता। एकअर्कालाई गहिराईमा बुझ्नु पर्यो। कहिलेकाहीँ आफूहरू बीचमा कुराकानी नभइरहेको बेला अनेक अनेक शङ्काहरू मनमा उब्जिन्छन्, अरूले त्यस्तै सुनाइदिन पनि सक्छ। त्यसैले आफूहरू सम्पर्कमा भइरहनु आवश्यक छ। भेटघाट नै हुनुपर्छ भन्ने पनि होइन। अहिलेको समयमा त फोन, फेसबुकको च्याट जस्ता माध्यमबाट पनि सम्पर्कमा भइरहन सकिन्छ। मुख्य कुरो चाहिँ दुईजनाको बीचमा ग्याप सिर्जना हुनु भएन भन्ने हो। हामी एकअर्काको लागि कति आवश्यक छौँ वा महत्त्वपूर्ण छौँ भन्ने महसुस गराउनु पर्यो कि एकअर्कालाई। उसलाई पनि महसुस हुनु पर्यो कि तपाईँको महत्त्व कति छ भन्ने। अचेल कतिको चाहिँ बानी नै हुन्छ एकैपटक धेरैसँग सम्बन्धमा रहने। यस्तो देखिने गरेको छ अहिले अधिकांशमा, अधिकांश त भन्न मिल्दैन होला, कतिमा यस्तो देखिने गरेको छ, एकैचोटि चार पाँचजनासँग उस्तै खाले सम्बन्ध राखिरहने। त्यसैले चनाखो त हुनै पर्यो, यदि यस्तो हो भने त त्यसलाई त प्रेम भन्न सकिएन। यस्तो सम्बन्धबाट त जति सक्दो चाँडो अलग्गिनु नै ठिक हुन्छ। तर यी सबै कुरा भनिरहँदाखेरि पनि अर्को एउटा भन्न मन लागेको कुरा मलाई के भने, जीवनमा एकजना त्यस्तो मान्छे हुनैपर्छ जोसँग सुनाउन बाँकी केही नहोस्, लुकाउनु पर्ने केही नहोस्, नत्र गुम्सिन्छ मान्छे। तर हामी प्रेम गर्नेहरू एक अर्काका जासुस जस्तो पो भयौँ कि, जासुस जस्तो कि उसको हरेक कुरामा शंकालु भएर अनुसन्धान गर्न तम्सिने जासुस जस्तो। खासमा हामीलाई त एक अर्कासँग सबै कुरा खुलस्त गर्नुपर्ने पो होला त, होइन र? किनकि जीवनमा एकजना त्यस्तो मान्छे हुनैपर्छ जोसँग सुनाउन बाँकी केही नहोस्, लुकाउनु पर्ने केही नहोस्, नत्र गुम्सिन्छ मान्छे। यति भन्छु। सबैलाई धन्यवाद। कार्यक्रमको अन्ततिर आइसकेका छौँ। अर्को हप्ता धादिङका कल्याण सापकोटा र रुकुमकी जमुना गौतमसँगको कुराकानी लिएर आउँछौँ। उहाँहरू दुईजनाको 15-15वटा मुक्तक, अरू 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 विषयमा कुराकानी पनि रहनेछन्। यतिन्जेल सँगै बस्नुभयो कार्यक्रमसँगै, तपाईँ सबैलाई धन्यवाद। सबै रेडियोको टेक्निसियन साथीहरू, तपाईँहरूलाई मिठो सम्झना है। अनि बहकिने मन फेसबुक पेजमा सुनेर बस्ने सबैप्रति आभार। आज पनि रेडियोमा सुन्ने सबैप्रति आभार। यो बन्द कोठाभित्रको मेरो आवाज तपाईँसम्म पुर्याउने कुमार परियारप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। अन्तिममा एउटा गीत राख्नु छ। अघि सुरुवातमा बजाएकै गीतको यो चाहिँ फिमेल भर्सन हो। शब्द सङ्गीत एस कुमारको, स्वर सुनिता थेगिमको रहेको छ। तिम्रो मुटुमा म मात्र छु, म मानु कसरी, म मानु कसरी भन्ने आजको विषयमा मिल्दोजुल्दो मुक्तक राख्दै म महावीर विश्वकर्मा पनि बहकिने मनको आजको श्रृङ्खलाबाट अर्को हप्तासम्मको लागि चाहिँ ओझेल पर्छु। बोली वचन प्रेम नाप्ने आधार नै त होला, बोली वचन प्रेम नाप्ने आधार नै त होला, कस्तो छ ऊ भन्ने बुझ्न विचार नै त होला, को को छ खै मुटुभित्र थाहा पाउन गाह्रै हुन्छ, अड्कल गर्ने एउटा कुरो व्यवहार नै त होला, अड्कल गर्ने एउटा कुरो व्यवहार नै त होला। हस्, जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार।